अहिलेकै प्रधानमन्त्रीज्यूले फेरि प्रधानमन्त्री हुनुभन्दा केही समय अगाडि, एक डेढ महिना अगाडि के भन्नुभयो भन्दा रबि लामिछानेलाई अन्याय भएको छ, एउटा मान्छेलाई दिनमा पनि दौडा छ, राति पनि दौडा छ, होइन, जिल्ला जिल्लामा पेशी छ लगायतका, र अन्ततः उनले मान्छेको मानव अधिकारको पनि कुरो हुन्छ, रबि लामिछानेको मानव अधिकार हनन भएको छ भनेर बोल्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यूले।
हो हो
हेर्नुहोस्, यहाँ बेसिकल्ली के हुन्छ भने एउटा अपराधीको पनि मानव अधिकार हुन्छ,
हो।
अपराध बमोजिम उसले सजाय भोग्न पर्छ, हेर्नुहोस् है, तर उसको मानव अधिकारको रक्षा चाहिँ राज्यले गर्नुपर्छ। सँगसँगै उसको जीवधनको सुरक्षा गर्ने, होइन, चाहिँ तपाईँको चाहिँ जेलभित्र पनि उसको चाहिँ तपाईँ खानपानको व्यवस्था गर्ने, बिरामी भयो भने उपचार गर्न लाने लगायतका न्यूनतम मानव अधिकार चाहिँ राज्यले संरक्षण गर्न पर्छ। तर रबि लामिछाने त अपराधी पनि होइन, अभियुक्त मात्रै हो अझसम्म। हेर्नुहोस्, अपराधी र अभियुक्तमा आकाश जमिनको फरक छ। यहाँ लठैतहरू यो पनि बुझ्दैनन् फेरि, ए जेलमा बसिरहेको छ अपराधी हो भनेर चाहिँ तपाईँको चाहिँ बाहिर बोलिदिरहेको हुन्छन्। हेर्नुहोस्, अहिले उनी अभियुक्त मात्रै हो। अदालतले बल्ल चाहिँ तपाईँको चाहिँ अहिले अस्ति चाहिँ तपाईँको चाहिँ उनको चाहिँ तपाईँको झन् अस्ति पेशी चढाएको थियो, त्यस पछाडि चाहिँ त्यो पेशी चाहिँ तपाईँको केही दिन सर्यो, त्यस पछाडि हिजो एक किसिमको निर्णय भयो कि जिल्ला अदालतको मिसिल झिकाउने आदेश भएको छ हिजो।
भनेको
हेर्नुहोस्,
धरौटी प्लस हिरासतमै बस्नुपर्ने मुद्दाको पेशी माग्दैछ, फैसला माग्दैछ।
हो, त्यसमा चाहिँ हेर्नुहोस् है, अहिले उनी धरोटीमा पनि छन्, अहिले उनी हिरासतमा पनि छन्।
हिरासतमा पनि छन्।
हेर्नुहोस् है, एउटा व्यक्तिलाई डबल सजाय भएको छ यहाँ, कि हिरासत हुने हो कि धरोटी हुने हो, अपराध करार नभइन्जेलसम्म। हेर्नुहोस् है फेरि, अपराध करार नभइन्जेलसम्म चाहिँ कि धरौटी हुने हो कि भनी चाहिँ तपाईँको चाहिँ हिरासतमा हुने हो। अब यहाँ त अपराधै करार नहुँदा पनि एउटा व्यक्तिमा चाहिँ दुई किसिमको चाहिँ तपाईँको चाहिँ धरौटी पनि र चाहिँ तपाईँको हिरासतको पनि बसाइ भएको छ। यो सन्दर्भमा चाहिँ उच्च अदालत दाङ तुलसीपुरले हिजो एउटा आदेश गरेको छ, होइन, ओम प्रसाद अर्याल र चाहिँ अर्को एकजना चाहिँ तपाईँको चाहिँ न्यायाधीश, दुईजना न्यायाधीश दुवैले त्यो आदेश गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ,
अहिले तत्काल चाहिँ अब यो सुशीला कार्कीको सरकार बनेको पनि झन्डै 2 महिना पुग्न थालिसक्यो। यो आन्दोलनको रापताप पुराना दलहरूले रविमाथि प्रतिशोध गरे भन्ने एक किसिमको भाष्य र केही सत्यता पनि त्यसमा देख्न सकिन्छ। त्यसपछि पुराना दलहरूको त्यो वर्चस्व गुमेर अर्को नयाँ सरकार जो सुशीला कार्कीको सरकार बन्दैछ, यसपछि चाहिँ रबि लामिछाने धरौटीमा रिहा हुन्छन् र अघि तपाईँले भने जस्तो राजनीतिक गतिविधि गर्न पाउने गरेर अब रबि लामिछाने जेलबाट हिरासतबाट बाहिर आउँछन् भन्ने कुरा गाईभुइँ चल्दैछ। योमा तथ्य छ, दम छ त्यसो भए यो कुरामा?
हेर्नुहोस्, यसमा म त के देख्छु भन्दा यदि पुराना दलका नेताहरूले हिजोको दिनमा, अब व्यक्तिको नामै किटान गरेर भन्नु पर्यो, हेर्नुहोस्, दुईजना व्यक्तिको चाहिँ त्यो साँडेको जुधाइ बादशाहको मिचाइ भए जस्तो चाहिँ रबि लामिछाने भएको। हेर्नुहोस्, आर्जु र ओली, हेर्नुहोस्, रबि लामिछाने गृहमन्त्री भइरहेको भए यी दुवैजनाको बास जेलमा हुन्थ्यो। हेर्नुहोस्, एउटा गिरिबन्धु प्रकरणमा, किन भन्दा गिरिबन्धु प्रकरणमा अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले चाहिँ तपाईँको मुद्दा हाल्नु भएको र त्यहाँ सर्वोच्च अदालतको चाहिँ आदेश के आएको छ भन्दा गिरिबन्धु प्रकरण चाहिँ सरकारले जुन किसिमको निर्णय गर्यो त्यो चाहिँ सर्वथा अनुचित कार्य हो भनेको छ। यही शब्द छ, सर्वथा अनुचित कार्य हो भनेर चाहिँ किटान गरेर फैसला आएको छ। भनिसके पछाडि अब अनुचित कार्य गर्न कसैले पाउँछ त? अनुचित कार्य गर्न महेश पौडेलले पनि पाउँदैन, अनुचित कार्य गर्न हेमन्त सेनाले पनि पाउँदैन, केपी ओलीले पनि पाउँदैन, आर्जु राणाले पनि पाउँदैन, हेर्नुहोस्, रमेश लेखकले पनि पाउँदैन, हेर्नुहोस्, अहिलेको सुशीला कार्कीज्यूले पनि पाउनुहुन्न, ओमप्रकाश अर्यालले पनि पाउँदैन, पाउँदैन नि कसैले पनि।
हेमन्त सेनाले पनि पाउँदैन।
हेर्नुहोस्, यो देशको नागरिक भइसके पछाडि सबैलाई चाहिँ तपाईँ कानुनको आँखाले चाहिँ सबैलाई समान भन्छ क्या। त्यस कारणले गर्दाखेरि हो त्यो परिस्थिति थियो। त्यो हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा जेल जाने लगभग लगभग निश्चित भइसकेको थियो। उनको घर त रेकी नै गरिसकेका थियो, बरु जेलमा गएर बस्या भए यत्रो चाहिँ तपाईँको चाहिँ बुढेसकालमा त्यो किसिमको चाहिँ तपाईँको चुटाइ पिटाइ हेर्नुहोस् त चाहिँ तपाईँको अहिले होइन चाहिँ तपाईँको कस्तो वियोगान्त त्यो हुन्थेन होला होइन। अब अर्को कुरो चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ उनलाई कोपमा पारियो नि, त्यहाँ पुराना दलका नयाँ नेताहरू पनि आए क्या त्यहाँनिर देखिएर। तब अहिले नै तपाईँ पत्रकार नभएर सामान्य नागरिकको रूपमा, म पनि चाहिँ तपाईँको कुनै पनि पार्टीको पक्षपाती नभएर सामान्य एउटा नर्मल नागरिकको रूपमा हेरौँ न कि एउटा पार्टीको महामन्त्री जस्तो मान्छे अर्को पार्टीको सभापति जसले चुनाव जिताउनको निमित्त आफ्नो उम्मेदवारै फिर्ता गराएर चाहिँ तपाईँको युवा हो पुरानो पार्टीको भए पनि भनेर त्यत्रो योगदान गरिदिएर उनी जितेर आउन सफल भएका थिए भने गगन थापा त्यो चिरकटो बोकेर होइन, त्यो पनि चाहिँ सत्य भइदिए हुन्थ्यो नि। त्यस्तो चिरकटो बोकेर चाहिँ देखाइदिउँ देखाइदिउँ भन्दाखेरि आज हेर्नुहोस् त देखे देखेन। आज हेर्नुहोस् त बिचल्ली घरको न घाटको भएको, घरको र घाटको भए हेर्नु न तपाईँलाई, उता सात भाइले चाहिँ झापडा हाने हाने छ।
गगनको बिचल्ली भएको छ
हेर्नुहोस् सात भाइले यसरी झापडा हानेका छन् कि चुलचुल मुत्ने गरी झापडा हानेका छन् अहिले हेर्नुहोस्।
गगनलाई, तर काङ्ग्रेस त गगनको पछि लाएर हिँडेको जस्तो देखिन्छ नि त।
अनि सात भाइले उनी छटपटाएर घरि बत्तिस पुतली भेला, घरि बानेश्वर भेला, घरि वनस्थली भेला, हेर्नुहोस् घरि चाहिँ तपाईँको कहाँ भेला गरेर हिँडेका छन् बिचरा छटपटाएर।
तर काङ्ग्रेस त गगन थापाले लिड गरे जस्तो देखिरहेछ नि त।
यो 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 हो
विशेष महाधिवेशनको पक्षमा 54% हस्ताक्षर भयो।
तपाईँ अब होइन होइन तपाईँलाई त्यो लाग्न पाउँछ, तर तपाईँ हामी मैले अघि भने नि तपाईँ पनि पत्रकार भन्दा नागरिकको हैसियतमा र म पनि पक्षपाती नभइकन एउटा सामान्य नागरिकको हैसियतमा, सचेत नागरिकको हैसियतमा बस्ने हो भने हेर्नुहोस् त कस्तो अमूल्य अनुहार छ गगन थापाको अहिले। हेर्नुहोस् तपाईँले हिजो मात्रै त्यो सानो छोटो बाइट चाहिँ मोहनबहादुर बस्नेतको सुन्नुभयो होला नि, हेर्नुहोस् होइन। त्यस पछाडि सात भाइको चाहिँ तपाईँको चाहिँ भेला देखिरहनु भएको छ नि होइन। शेखर पनि बिस्तारै चाहिँ हिजोबाट चाहिँ अलिकति सक्रिय भएको जस्तो देखिन्छ नि। त्यस कारणले गर्दाखेरि उनको सबैभन्दा राजनीतिक जीवनको सबैभन्दा ब्लन्डर के भयो भन्दा एक थान रबि लामिछानेको पछाडि लागे, लाग्न पर्ने थियो काङ्ग्रेस बचाउन, लागे रबि लामिछाने सिद्ध्याउन। उनको कर्म त काङ्ग्रेस बचाउने थियो नि, काङ्ग्रेस बचाउने, काङ्ग्रेसलाई लिड गर्ने त्यो कर्म गर्न पर्ने थियो कि। हामीले कतिपल्ट भन्यौँ हेर्नुहोस् तपाईँ काङ्ग्रेस बचाउनुतिर लाग्नुहोस्, काङ्ग्रेस लिड गर्नतिर लाग्नुहोस् होइन, एउटा सम्भावना बोकेको नेता हो तपाईँ भन्दाखेरि देखाइदिउँ देखाइदिउँ भने अन्तत जेनजीले देखाइदियो, 28 वर्षभन्दा मुनिका चाहिँ युवा पुस्ताले देखाइदियो, त्यहाँभित्र घुसपेट के कसो भयो अब त्यो अर्को कुरा भयो हेर्नुहोस्। तर आन्दोलन त कसको थियो, जेनजीको थियो नि। आखिर अब चाहिँ न चाहिँ तपाईँको चाहिँ देखाउन सके उनले हेर्नुहोस्। अब त भन्ने होला त्यो प्रमाण मसँग थियो छन त घर जलाउँदाखेरि जल्यो सिद्धियो भन्ने होला, हेर्नु सजिलो छ नि त्यो नेताहरूलाई त। त्यस कारणले गर्दाखेरि हो यसरी चाहिँ नेपाली काङ्ग्रेस अथवा चाहिँ युवा भनिएका नेताहरू पनि पुरानो पार्टीका पनि स्खलित भए। अब अलिकति सम्भावना बोकेको बालेन शाह थिए हेर्नुहोस् होइन। अब अहिले त मलाई बालेन शाहको नाम अब अहिले आवश्यक परे उच्चारण गरिहालेँ होइन भने मुख खुला गर्नुपर्ने स्थिति हुन्छ। अब उनको नाम उच्चारण गऱ्यो भने त्यस्तो परिस्थिति आइसक्यो।
अनि बालेनको नाम उच्चारण गर्दा तपाईँले मुख कुल्ला गर्नुपर्ने हुन्छ हेमन्तजी।
कस्तो कुराहरू हुन्छ तपाईँ के भनेर उच्चारण गर्ने? तपाईँ ठन्डा दिमागले एक मिनट सोच्नुहोस्।
बालेन शाह अराजक मान्छे हो, अराजनीतिक मान्छे हो।
अराजनीतिक हो, अराजक म अहिले भन्दिनँ, तर अराजनीतिक मान्छे हो उनी। त्यही भएर मैले भनेको उनलाई चाहिँ राजनीतिमा चाहिँ तपाईँको चाहिँ उनको भविष्य छैन, र्यापमै भविष्य छ। अब त धेरैले चिन्न पनि थाले, 5-10 हजार चाहिँ तपाईँको तिरेर टिकट पनि काट्छन्। अब उनी चाहिँ यस्तै फाकफुकवाला र्याप गीत गाउने चाहिँ तपाईँको चाहिँ वर्ल्ड टुरमा हिँड्ने क्या, बुझ्नु भएन। त्यो भयो भने त्यताबाट चाहिँ राम्रो छ, भविष्य ठिक छ। यो राजनीति भविष्य चाहिँ मलाई जहाँसम्म लाग्छ उनी आउन पनि चाहेका छैनन्, आउँदाखेरि चाहिँ यो फलिफाप हुने पनि म देख्दिनँ।
अब अस्ति बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो रबि लामिछाने वैकल्पिक राजनीतिको एकजना नेता हो, उसलाई जेलमा राखिरहनु हुँदैन, कुनै न कुनै जुक्ति लगाएर निकाल्नुपर्छ भनेर बाबुराम भट्टराईजी जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँले भन्नुभयो। उहाँको वैयक्तिक स्वतन्त्रता छ रबि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने नगर्ने भन्ने कुरा, उहाँको वैयक्तिक स्वतन्त्रता छ रबि लामिछानेमाथि प्रतिशोध भयो कि भएन भनेर भन्ने कुरा उहाँमाथि छ। तर यो देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले हिरासतमा बसेको व्यक्ति एक किसिमले भन्यो भने अदालती प्रक्रियामा गइसकेको मुद्दालाई कुनै न कुनै रूपमा जुक्ति लगाएर रविलाई निकालौँ भनेर भन्नुको अर्थ के हो? त्यसो भए रवि लामिछानेलाई जुक्ति लगाएर निकाल्ने हो, जेलबाट भगाए जस्तो?
अब हेर्नु न तपाईँ, अब हेर्नुहोस् तपाईँ, अहिले मैले त्यत्रो विस्तृत रूपमा भने देशको पूर्व प्रधान न्यायाधीश जो कानुनको व्याख्याता हो, संविधानको व्याख्याता हो, उनले समेत रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलेका कुराहरू अहिले पनि छँदैछ। उनी अहिले प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस् है। अनि जब कानुनको व्याख्याको कुरो त पूर्व प्रधानमन्त्रीलाई भन्दा त पूर्व प्रधान न्यायाधीशलाई बढी थाहा हुन्छ नि।
होइन, बाबुरामजीले ठिक भन्नुभयो, बेठिक भन्नुभयो, यहाँ जाउँ त।
हो, त्यस कारणले गर्दा म कुनै जुक्ति लगाएर भन्दा पनि अदालती प्रक्रियालाई चाहिँ फास्ट ट्र्याकमा लगेर छिटो छिटो गरेर यस्तै मुद्दामा अरू पार्टीको नेताहरूको हुँदाखेरि छिटो छिटो गर्ने, जस्तै अञ्जला कोइरालाको उनी बिहान भात खाएर अदालतमा हाजिर भइन्, राज्यको नजरमा उनी फरार सूचीमा थिइन्। हेर्नुहोस्, टुप्लुक्क अदालतमा चाहिँ 10 बजे हाजिर भइन्, बेलुका भात खाने बेलामा घरै पुगिन्, 10 लाख धरोटीमा छुटिन्। 14 करोड अपचलन गरेको उनले चाहिँ सहकारीको सञ्चालक समितिमै भएर उनलाई कति घन्टामा सकियो? करिब करिब 6 घन्टामा उनको मुद्दा चाहिँ तपाईँको चाहिँ किनारा लाग्यो। हेर्नुहोस्, जबकि धरोटीमा छुटिन् उनी 10 लाख धरोटीमा, बिहान तात भात खाएर गएको अदालतमा, बेलुका तात भात खानलाई बेलुका घरै पुगिन्। अर्को जीवी राईको चाहिँ जेठान ज्ञानबहादुर बमजन, जो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, उनलाई रेड कर्नर नोटिस दियो, कुन देशमा थिए थाहा छैन, तर टुप्लुक्क नेपालमा आइपुगे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। त्यही चाहिँ तपाईँको चाहिँ पल्लो टर्मिनलबाट पल्लो टर्मिनलमा गए, आन्तरिक उडानबाट पोखरा पुगे। उनी अदालतमा ठ्याक्क 10:30 हाजिर भए, पहिलो फ्लाइटमा पोखरा गएर त्यस पछाडि 15 लाख धरोटीमा उनी पनि छुटे। उनी त झन् खाजा खाने समयमा घर पुगे, 2:30 घर पुगे। हेर्नुहोस्, अनि यही कुरा जबकि यी दुईजना त प्रत्यक्ष रूपमा सहकारीमै जोडिएको, करोडौँ र अरबौँ अपचलनै गरेको मान्छेलाई यो किसिमले फास्ट ट्र्याकमा मुद्दा जान्छ भने रवि लामिछानेको सन्दर्भमा तपाईँलाई मैले यो राज्यले कतिवटा राजनीतिक प्रतिशोध गर्यो भनेर भनिसकेँ। बन्दी प्रत्यक्षीकरणमा 1 महिना 1 दिन लगायो, 84 दिन हिरासतमा राख्यो, जिल्ला जिल्ला घुमायो, होइन? चाहिँ तपाईँको पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको छ, अरू वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नुभएको छ, संविधानविदहरूले भन्नुभएको छ कि पोखरामै सबै जिल्लाको फाइल झिकाएर त्यहीँबाट चाहिँ सल्टाउन सकिन्थ्यो, जिल्ला जिल्ला घुमाउनै पर्थेन यस्तो मुद्दामा कसैलाई पनि, कुनै पनि नागरिकलाई। हेर्नुहोस्, तर उनलाई दुःख दिन घुमाइयो मध्यरातमा, जुन बाटोमा मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको छ त्यही बाटोबाट चाहिँ लिएर हिँडियो। हेर्नुहोस्, यहाँ त शङ्काको घेरा त अधिक छ नि। हेर्नुहोस्, हो त्यो हुँदाखेरि मैले जुक्ति भन्ने कुरा बुझ्दिनँ, होइन?
त्यसो भए बाबुरामजीले भनेको कुरालाई अन्यथा लिनु पर्दैन त्यसो भए।
तर अदालती प्रक्रियालाई फास्ट ट्र्याकमा लैजाउँ, कोही पनि राजनीतिक गन्ध नआइकन श्रीमानहरूले कानुनको दफा, कानुनको धारा उपधारा पल्टाएर निसाफ गरून्। त्यति गर्नुभयो भने आम नेपाली नागरिकलाई पुग्छ, त्यसमा म पनि पूर्ण रूपमा सन्तुष्ट हुन्छु।
जस्तो रवि लामिछानेको पार्टी रासपा र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको अलिकति बढी सामिप्यता देखिरहेको छ क्या, किन यो सामिप्यता देखाइराख्नु भएको छ बाबुराम भट्टराईजीले, किन देखाउनु भयो?
होइन, म यसमा अरू केही देख्दिनँ। हेर्नुहोस्, म यसमा अरू केही किन देख्दिनँ भने बाबुराम भट्टराईले एउटा पूर्व प्रधानमन्त्री भएको कारणले गर्दा र उहाँ अलिकति बुद्धि भए मान्छे हो कि फेरि। हेर्नुहोस्, नेतृत्व क्षमता नभएको तर देशलाई काम लाग्ने, समाजलाई काम लाग्ने बुद्धि चाहिँ भएको नेता हो पढे लेखे बाबुराम भट्टराई।
बाबुराम भट्टराई रविको पक्षमा बोलिदियो कि बुद्धिमानी देखिहाल्नुहुन्छ तपाईँहरूले?
लिडर हे तेरिका मैले पहिला पनि भनेको छु के, उनले चाहिँ आफैले पार्टीको नेतृत्व गरे सकेनन्, होइन, नयाँ शक्ति बनाए, त्यत्रो मान्छे थियो, केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। उनले के भने थाहा छ त्यति बेला, मलाई शब्दै याद छ अहिले पनि। दशरथ रङ्गशालामा चाहिँ तपाईँको कार्यक्रम थियो, करिश्मा मानन्धर, अहिले एमालेमा भएका पासाङ शेर्पा लगायतकाहरू कार्यक्रम उद्घाटन गर्थे, चाहिँ तपाईँको चाहिँ एनाउन्स गरिरहेको थिए, होइन। केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनी त्यहाँ रङ्गशालामा गएर के भने भन्दा एमाले त होइन, एमाले पछाडिका सबै दललाई बढाएर छ नयाँ शक्तिले भनेका छन् केपी शर्मा ओलीले त्यति बेला।
हो।
हेर्नुहोस्, यही शब्द भाषै यही, एमालेलाई त सक्दैन, एमाले बाहेककाहरूलाई चाहिँ बढाएर छ, दोस्रो नम्बरमा आउँछ भन्दाखेरि बर र ताली बजेको चाहिँ तपाईँको चाहिँ रत्नपारसम्मका चाहिँ चराचुरुङ्गी भाग्ने स्थिति भएको थियो। त्यत्रो ताली बजाएको थियो क्या त्यहाँ, त्यत्रो माहौल थियो नि त, लाखभन्दा बढी थियो क्या त्यहाँ। हेर्नुहोस् त्यो परिस्थिति थियो त्यति बेला। अनि त्यो पार्टीलाई उनले अगाडि लान सकेनन्। हेर्नुहोस् किन सकेनन् भने उनमा नेतृत्व क्षमता भएन। त्यस पछाडि मधेसवादतिर लागे, अर्कोमा लागे, अर्कोमा लागे, अर्कोमा लागे र उनले पनि अलिक के महसुस गरेका छन् भन्दा ममा त्यो नेतृत्व गर्ने त्यो कला क्षमता चाहिँ रहेनछ भन्ने उनलाई परेको छ। तर उनको बुद्धिको मैले किन कुरा गरेँ भन्दा उनी अर्थमन्त्री हुँदा पनि चाहिँ तपाईँको चाहिँ आर्थिक सुधारका कार्यक्रमहरू धेरै ल्याए, 30,000 भन्दा कम लोन भएका किसानहरूको एकैपटक लोन मिलाए गरे, खै देशलाई आर्थिक भार पर्दै परेन, सम्भव रहेछ नि त त्यो कुरा। किसान प्रत्यक्ष भुइँ मान्छेले राहत पायो के, हेर्नुहोस् तल्लो वर्गकोले राहत पायो, अरूले सबैले बिचौलिया पोस्थे, व्यापारी पोस्थे, तर उनले एकैचोटि तल्लो वर्गकोलाई चाहिँ तपाईँ राहत दिए। अनि त्यति नै बेला उनले चाहिँ यो कोरिडोरका परियोजनाहरू उनले ल्याएको, बाटो ठुलो बनाउने परियोजना उनले नै ल्याएको। काठमाडौँमा जसरी अहिले हामी सास फेरेर मजाले हिँड्न पाउने बाटो छ नि, यो परियोजना सबै उनको हो। मलाई अहिलेसम्म ज्ञान छ, एभरेस्ट होटलको चाहिँ कम्पाउन्डै भत्काए उनले त्यति बेला। हेर्नुहोस् यो खोला छेउको कोरिडोर अहिले कति राम्रो भएको छ होइन। त्यस पछाडि होटल साङ्ग्रिलाको त धेरै चाहिँ तपाईँको भत्किया थियो। लाजीपाटका कतिपय मानिसहरूको चाहिँ तपाईँको चाहिँ बासै उठेको थियो, किन भन्दा अब त्यो सार्वजनिक ठाउँमा थियो, अब त्यो मुआवजा सुआवजा दिने कुराहरू भयो होला। जे होस् एउटा भिजनसहित उनले चाहिँ एउटा कामको सुरुवात गरेका थिए। त्यस कारणले गर्दा उनको बुद्धि छ तर नेतृत्व क्षमता छैन भनेको। बुद्धि यो देशलाई काम लाग्ने नै हो। फेरि उनी टिममा काम लाग्ने मान्छे हो, फेरि नेतृत्वमा होइन, टिममा चाहिँ काम लाग्ने मान्छे हो।
त्यसो भए रासपालाई काम लाग्न सक्छ?
उनको बुद्धि चाहिँ यो देशलाई अझै पनि आवश्यक छ।
रासपालाई काम लाग्न सक्छ बाबुराम भट्टराई?
अब त्यसमा म चाहिँ के देख्दिनँ भन्दा उनले एउटा नागरिकको हैसियतले हेर्नुहोस् चाहिँ एउटा पार्टीको सभापतिमाथि राज्यले होइन तत्कालीन सरकारले प्रतिशोध गरिरहँदाखेरि उनी चुप लाएर बस्न सकेनन्। त्यस पछाडि उनले चाहिँ तपाईँको चाहिँ यसको नेतृत्व मैले पनि गरिदिन पर्छ, किन भन्दा म मान्छे पनि हुँ, पहिला म मान्छे हुँ, त्यस पछाडि बल्ल चाहिँ दलसँग सम्बन्धित मान्छे हुँ भनेर उनले बुझे के। अनि प्रधानमन्त्री भइसकेको मान्छेले कस्ता कस्ता किसिमको परिशोध हुन्छ, जालसाजी कसरी बुनिन्छ, मध्यरातमा कसरी चाहिँ तपाईँको फलानुलाई सिद्ध्याउने भनेर चाहिँ होइन विभिन्न किसिमका षड्यन्त्र टिक्नबाजीहरू हुन्छ भन्ने कुरा उनले प्रष्ट बुझेका छन्। त्यस पछाडि सबै कुरा उनले पनि हेरे होइन, प्रतिवेदन पढे। हेर्नुहोस् मैले सुनेको बाबुराम भट्टराईले यो सहकारीसँग सम्बन्धित प्रतिवेदन पटक पटक पढिसके पछाडि उनी निष्कर्षमा पुगेको कि रबि लामिछानेको कोही कतै संलग्नता देखिन भन्ने ठाउँमा। त्यसपछि बल्ल उनी बोलेका हुन्, उनी हतपत बोलेका छैनन्, पहिला चुप्प लाएर बसे। जब प्रतिवेदन पटक पटक पढे र चाहिँ कानुनका ज्ञाताहरूसँग उनले चाहिँ सुझाव सल्लाह लिए, त्यस पछाडि बल्ल उनले बोलेका छन्। त्यसो हुँदाखेरि म उनी रासोपामै आउने अथवा चाहिँ त्यो सम्भावना त म देख्दिनँ। आउँदा त राम्रै हुन्छ होइन, सल्लाहकार भएर बस्दाखेरि के फरक पर्छ र, उनको बुद्धि काम पनि लाग्छ। तर चाहिँ तपाईँको चाहिँ रासोपामा अब रविको विकल्प रवि नै हो, रासोपाले सभापति आयात गर्दैन होइन, त्यो एउटा कुरा हो। किन भन्दा रवि भनेको जेनजीको अहिले जे माग छ त्यो माग 3.5 वर्ष अगाडि नै हेर्नुहोस् राखेर दल खोलेको चाहिँ तपाईँको पार्टी रासोपा हो। त्यसले गर्दा जेनजीले अहिले समर्थन गर्नुपर्छ, रासोपालाई समर्थन गर्नु पर्थ्यो र रबि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो। यहाँ ब्लन्डर जेनजीले गर्यो। आज 74 वर्षको हजुरबाको ठाउँमा 73 वर्षको हजुरआमा ल्यायो, सबै चाहिँ वृद्धाश्रम जस्तो छ, मन्त्रीमण्डल हेऱ्यो होइन। त्यो तपाईँको
राजीनामा माग्न अब अर्को अलिकति अर्को विषयमा आउँछु। सुदन गुरुङ एकजना चर्चित पात्र हुनुहुन्छ यो जेनजी आन्दोलन पश्चात। उहाँका थुप्रै विवादित घटनाक्रमहरू पनि देखिरहेछन् र उहाँ विवादितै हुनुहुन्छ। उहाँले यति बेला भन्नुभयो गृहमन्त्री यस्तो नालायक गृहमन्त्री राजीनामा दिए भनेर उहाँले भन्नुभयो। यो निर्वाचन बनाउन भनेर गएको सरकारलाई जसले यो सरकार बनायो भनिएको छ, जसले यो क्रान्ति गर्यो भनेर भनिएको छ, उसैले जस्तो अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ रवि बराबरकै सभापति अथवा संयोजक रहने गरेर पार्टी एकता गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले नै बनाएको उपसमितिको संयोजक पुकार बम्सीले भन्दै हिँड्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङको हैसियत रवि बराबरको हुनु न्यायोचित हो, एकता गर्न योग्य हो, अथवा रविलाई ह्युमिलेसन गर्न उहाँकै पार्टीको उपसमितिको संयोजक बोल्दै हिँड्नु भएको छ? यसको अलिकति कुरा गरौँ त।
अब अलिकति है, आज रासोपाको केन्द्रीय समितिको विस्तारित बैठक चितवनमा चलिरहेछ होइन। विस्तारित बैठकमा चाहिँ 6वटा बुँदाहरू राजसभाको प्रतिवेदन भनेर चाहिँ आइरहेछ। त्यो 6वटा बुँदामा चाहिँ मुख्यतः जोड दिएको कुरा चाहिँ चर्चित व्यक्तित्व भित्र्याउने नाममा पार्टी कब्जा गर्न नदिने भनेर यो बुँदालाई एकदम हाइलाइटका साथ चाहिँ दोहोऱ्याएर तेर्याएर त्यहाँ चाहिँ तपाईँको चाहिँ भनिएको छ। हेर्नुहोस् है, एउटा। अब यहाँबाट अब अरू 5वटा कुरा चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनका कुराहरू होइन, जेनजी आन्दोलनले जो जो एजेन्डा उठाएको थियो त्यो राजसभाको एजेन्डा भन्ने कुराहरू जो अहिले हामीले भनिसकेका छौँ कि तपाईँले भनेको प्रसङ्गमा चाहिँ कोही चर्चित व्यक्ति पार्टीमा भित्राउने नाममा चाहिँ पार्टी कब्जा गर्न नदिने, त्योबाट चाहिँ राजसभा सतर्क छ भनिसकेपछि तपाईँ के बुझ्नुहोस् भन्दा यो मैले नै भनेको कि सुरुवातदेखि नै राजसभाले सभापति आयात गर्नु हुँदैन। रवि लामिछानेज्यूलाई मैले योभन्दा चाहिँ अघिल्लोचोटि भेट्दाखेरि उहाँले प्रष्ट भन्नुभएको छ कि जो जो आउन चाहनुहुन्छ 4 ढोका खुल्ला छ। मैले तपाईँलाई पनि भने कुलमानको निमित्त पनि ढोका खुल्ला छ होइन, हर्क साम्पाङको निमित्त ढोका खुल्ला छ, गोपी हमालको निमित्त ढोका खुल्ला छ र बालेन शाहको निमित्त पनि ढोका खुल्ला छ त्यति बेलासम्मको कुरो। तर मलाई अहिले जब चाहिँ पछिल्लो परिदृश्यमा बालेन शाहको निमित्त ढोका टोटल्ली बन्द भइसक्यो राजसभामा, अब त्यो ढोका खुल्दैन होइन, किन भन्दा उनी राजनीति गर्ने पनि देखिएन, राजनीति चेत पनि देखिएन। त्योभन्दा त बरु ज्योति महरलाई भित्राउँदा राम्रो हुन्छ आइन भने होइन, केन्द्रीय सदस्य बनाएर भित्राउँदा राम्रै हुन्छ, राजनीति चेत देखिन्छ क्या कमसेकम होइन। कलाकारिता क्षेत्र मान्छे हुँदैमा राजनीतिमा नआउने भन्ने त हुँदैन नि। ऊ ट्रम्प व्यापारी भएर चाहिँ तपाईँको अहिले अमेरिकाको राष्ट्रपति चलाइरहनु भएको छ होइन, छ नि। भोलि चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको ट्रम्प सँगसँगै कि एलन मस्क होइन, एलन मस्क चाहिँ तपाईँको राजनीतिमा आउलान्, पार्टी खोलेपछि तपाईँको चाहिँ उनले होइन, उनी चाहिँ अमेरिका राष्ट्रपति हुन सक्छन् होइन, भोलि अम्बानी हुनसक्छ भारतमा होइन, नेपालमै पनि त चाहिँ तपाईँ विनोद चौधरीहरू आए सांसद भएर होइन, त्यो त हुनसक्छ नि।
एलन मस्क अर्को व्यापारी।
कलाकारै आउनु हुँदैन भन्ने त छैन होइन। अहिले पनि त चाहिँ तपाईँ कलाकार चाहिँ कोमल ओली आइन राष्ट्रिय सभामा एमालेबाट कलाकारै त हो नि उनी पनि।
हो।
त्यस कारणले गर्दाखेरि त्यो सम्भव नहोला भन्ने देख्दिनँ, बरु त्यता ल्याउँदा ठिक हुन्छ। बालेन शाहलाई चाहिँ ढोका बन्द मैले देखेको छु। अब कुलमान घिसिङको सन्दर्भमा चाहिँ एक नम्बरको नेता त अब 10 वर्षसम्म रबि लामिछाने नै हो राजसभामा, नम्बर 1 चाहिँ रोल नम्बर 1 भन्ने हुन्छ नि, राजसभाको रोल नम्बर 1 को नेता रबि लामिछाने नै हो। अब रोल नम्बर 2 मा चाहिँ बराबर हैसियत हुने गरी उपसभापति भन्ने चाहिँ अब त्यो तपाईँ पार्टीको विधान हेरफेर गर्दाखेरि 7वटा पनि राख्न मिल्छ के, 7वटा प्रदेशको 7वटा अनि एउटा केन्द्रको भनेर 8वटा पनि राख्न मिल्छ उपसभापति चाहिँ।
डिपी अर्याल, स्वर्णिम वाग्ले, कुलमान घिसिङ।
हेर्नुहोस्, यदि चाहिँ अरू पार्टीहरूको नि हेर्ने, अरू पार्टीको उपाध्यक्ष हेर्ने हो भने के,
कुलमान घिसिङलाई सुझाव के हो त तपाईँको? राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुस्, त्यही उपसभापति पद ल्याएर त्यहाँ जानुस् र मिल्नुस् भन्ने हो कि कुलमान घिसिङजी तपाईँ एकदम क्षमतावान मान्छे हो, देशभरि नै तपाईँको सङ्गठन बन्न सक्छ, पार्टी खोलेर अगाडि बढ्नुहोस्, के हो तपाईँको सुझाव?
अब त्यो हुँदाखेरि मैले देखेको कुरा, ठ्याक्कै देखेको कुरा तपाईँलाई पहिला एउटा फ्ल्यासब्याक दिन्छु, त्यस पछाडि निर्णय गर्ने काम कुलमान घिसिङको। कुलमान घिसिङ अस्ति मध्यपूर्वदेखि लिएर युरोप अमेरिकासम्म पुग्नुभयो, घुमेर आउनुभयो। तपाईँले एउटा चाहिँ याद गर्नुभयो कि भएन, जति पनि मुलुकमा उहाँ जानुभएको छ रासोपाको ब्यानरमा उहाँले कार्यक्रम गरेर आउनु भएको छ। सत्य कुरा हो यो?
हो, रासोपाका कार्यकर्ताहरूले सहयोग गरे।
हो, ब्यानरै पछाडि हेर्नु न, ब्यानरै छ त। तपाईँले अहिले चाहिँ तपाईँको चाहिँ भिडियो हेर्नु न, कहाँ चाहिँ त म असत्य कुरा बोल्छु, रेकर्डेड कुरा छ त। घन्टे चुनाव चिन्ह सहितको निलो ब्यानरमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित कार्यक्रम भनेर कुलमान घिसिङलाई बोल्न दिएको छ। हेर्नुहोस्, अब योभन्दा मैले बढी भने।